नन्दिनी शोक महाकाव्य पञ्चम सर्ग उपसर्ग 37 मार्यो। अचानक सुने शब्द मार्यो नि अन्धरातमा, ठाने मैले पछि कंस मार्यो नि भित्र आत्मा। के भयो के भयो भन्दै आत्ती जङ्गी उठे, अकस्मात पहिरो आए को तर्सन्न म तर्सिएँ। एउटै बेड थियो भेद मात्रै दुईटा थिए, आत्मा एउटै थियो भेद जोडिएका नसा थिए। हुङ्कार आदिको सुन्दा अनादिमा पुगेछु म, पीडाको त्रासले ज्यादा क्षणवादी बनेछु म। ओमकार तुल्य त्यो शब्द मार्यो नि घरभित्र छ, गुन्जिएर ममा सारा चेतना अलपत्र छ। होसै उड्यो भने काल कसरी घरभित्र छस्, रक्षकै मै छु नन्दाको कसरी लान सक्दछस्। निशब्द रातमा एउटी मौनता व्रतमा थिइन्, कसरी शब्द यो निक्ल्यो अस्तित्व बोधमा थिइन्। सास फेर्छिन् सुतेकैमा जडता ज्यानको थियो, उठी खोज्दा त त्यो कंस त्यो डाई परमा थियो। के थियो के हुने स्पष्ट भन्नै पनि लजाउने, मान्छे हुँ पाहुना साथ के भन्नु लाज लाउने। रारा दह थियो भित्र मित्रमा के लुकाउने, मूत्रको मूल फुट्नाले मार्यो नि भन्न लाउने। अपराध भयो बोध बुद्धत्व मन्त्रमा छयो, पार्वतीको जटाबाट मार्यो नि भल निक्लियो। उत्प्रेरणा तलैको हो स्वर्गमा ध्वनि गुन्जियो, मार्यो राक्षसले इन्द्र देवत्व पनि कुर्लियो। ध्वनि एउटै शब्द मात्र आत्मा चित्कार गर्दछ, लाज छोप्न नसक्नाले मार्यो नि शब्द झर्दछ। अस्वस्थ छिन्न बोल्छिन् नै हिँड्नै नै पनि सक्दिनन्, यसै बेला सुने शब्द मार्यो नि बहु अर्थ छन्। कुरा पिसाबको होइन ध्वनि त्यो प्राण भर्दछ, बोली सुने यही ठुलो क्षण हो अर्थपूर्ण छ। पिसाबले तताएछ उठेर हिँड्न सक्दिनन्, लाग्यो पिसाब भन्नैमा पनि तागत राख्दिनन्। पीडाको बोधले आयो अस्तित्व भोग्न चेतना, महासङ्कटमा निस्क्यो मार्यो नि समवेदना। नभोगी सुख नै छैन अभिशप्त उनी थिइन्, अभिव्यक्त गरी मान्छे बाँच्नुको नमुना थिइन्। थिइन् के भन्नु मैले र छँदैछिन् साथमा उनी, मार्यो नि सुन्न पाएर छक्क छु आजमै पनि। बचाउनु थियो के र डाइपरै बदल्नु थियो, अभिभारा थियो तिम्रो फालेर सुत्नु पर्दथ्यो। बेडमा धाई आउन्न सेवा गर्न परी पनि, दिनको यो कथा होइन डाइपर बदल्छु नि। गरी कर्तव्य नै पुरा निष्ठाले साथमा सुते, मार्यो नि सुन्न पाएर खुसीले दङ्ग भई सुते। मार्यो नि शब्दमा पाए पाणिनीय भविष्यको, स्पष्ट उच्चारणै सुन्दा जाग्यो आशा भविष्यको, स्पष्ट उच्चारणै सुन्दा जाग्यो आशा भविष्यको।